परदेशको ठाउँमा सजिलो पाइन काम, कसरी खपौँ खाडीको तातो घाम।
या मोहिनी डराउनु पर्दैन बाबु, नरनारायण पारे भन्छन् सबले मलाई, ठिकै छ नि होइन?
नमस्ते, म हास्य कलाकार कमेडी रिम सुनार। मलाई चतुरै भनेर पनि चिन्ने गर्नुहुन्छ र गुमेको माया सिरियलमा सोल्टी भनेर चिन्नुहुन्छ। मेरो युट्युब च्यानललाई जसरी हुन्छ प्लिज सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिनुहोला। धन्यवाद।
हे माया दिन्छु नखोजे धन तिमीले, बाचा सम्झी सम्हाल्नु मन तिमीले, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको। ए मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको। ए ख्याल राखे है बाचा बन्धनको।
स्वागत छ सप्तरङ्गी संसारमा।
धन्यवाद।
मिठो गीत गाउनु हुँदो रहेछ होइन? फोनमा कुरा भयो, एउटा गीत सुनाउनु भयो, अत्यन्तै मन छोएको थियो। आज संजोगले बर्दिया जिल्लामा आउँदै गर्दाखेरि निशान भाइलाई हामीले आफ्नो पाहुना बनाएका छौँ। गीत सुनाइहाल्नुभयो। के गर्दै हुनुहुन्छ अहिले?
अहिले के गर्दैन, बसिरहेको छु घरमा, केही काम छैन,
हजुर,
त्यस्तै हो, के गर्ने, अलिअलि गीत गाउने, काहीँ अब त्यो पायो भने म्युजिक सिक्ने भनेको अफर आएर आयो भने केही छैन, घरमा परिवार पाल्ने, बस्ने, कमाउने, ल्याउने, खाने, घरमा बुढी, छोरीहरू, म, मम्मी बुवा सबै हुनुहुन्छ।
हजुर। को को हुनुहुन्छ घरमा? छोरीहरू भन्नाले?
दुईटी छोरी।
ए, दुईटै छोरी। कति वर्षको हुनुभयो अहिले?
म चाहिँ 27 वर्ष, अब 28तिर लाग्न लाग्छु, 27।
ए, अनि पेसा व्यवसाय चाहिँ?
पेसा व्यवसाय मेरो केही छैन, होटल लाइन हो, गुजरातमा जान्छु, एक वर्ष बस्ने आउने, फेरि त्यस्तै कन्टिन्यू होटल लाइन हो कुकमा।
ए, अहिले कति भयो नेपालमा बस्दा?
मेरो चाहिँ केही भएको छैन अहिले, एक वर्ष बसेर भर्खर आएको छु, एक महिना 2 महिना जति भयो, फेरि लगत्तै 15 दिनपछि जाने हो, रिटर्न हुन्छु।
ए, साङ्गीतिक क्षेत्रमा चाहिँ रुचि धेरै छ असाध्यै।
रुचि असाध्यै छ, काहीँ पहिल्यैदेखि थियो तर जाने मौका मिलेको थिएन कि मलाई, काहीँ पनि दिएको छैन मैले अहिलेसम्म, पहिलो
यस्तो इन्टरभ्यूहरू कतै दिनुभएको छ कि छैन? पहिलो हो यो। हामी ठ्याक्कै यता आउँदै गर्दाखेरि होइन?
त्यस्तो मौका पनि काहीँ मिलेको थिएन।
हजुर,
स्कुलमा गीत गाउने, स्कुलमा अब गाउने, गाउँघरमा गाउने, मनोरञ्जन गर्ने, यस्तो ठाउँमा पुगेको थिएन अहिलेसम्म।
ए हजुर हजुर।
असाध्यै रुचि।
आज चाहिँ हजुरको अब धेरै कुराहरू भन्दा पनि होइन प्रतिभा नै सुन्छौँ। तपाईँको गीत सुन्दै गर्दाखेरि हामीलाई चाहिँ होइन राम्रो रहेछ भन्ने लाग्यो। दर्शकहरूलाई पनि अवश्य पनि राम्रो लाग्नेछ। सँगसँगै कमेन्टहरू पनि गर्नुहुन्छ, लाइक त गरिहाल्नुहुन्छ होइन।
हजुर
अहिले चाहिँ हामी एउटा अर्को गीत सुनौँ। बाबुसँग धेरै प्रतिभा छ, आज धेरै सुन्छौँ, सबै सुन्छौँ है त।
हजुर हजुर। अर्को छल गरेर हिँडेको दिन बल गरेर रोक्न नि सकिन, छोडेर गइहाल्यौ बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बसु भन्न, हिँडेको दिन बल गरेर रोक्न नि सकिन, छोडेर गइहाल्यो बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बसो भन्न।
यो अलिअलि डराएको हो।
यार यस्तो गर्नुहुन्छ
म डराएकै छैन।
को हो यो फेरि?
म त कति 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 भित्र आउँछ यस्तो मेरो त। म त धेरै गाडी यात्रा गर्छु। मैले अलिकति खान्छु, उहाँबाट आएको छु, अलिक डर त लागिहाल्छ नि होइन।
तपाईँलाई होइन, तपाईँको आवाज सुनेर मलाई डर लागिसक्यो यहाँ।
एरिया मै नि डराउनु पर्दैन बाबु, नरनारायण पाँडे भन्छन् सबले मलाई। ठिकै छ नि होइन, अलिअलि त डर त लागिहाल्छ नि त, त्यत्रो बाटो हिँडेर आएको छु।
दर्शकहरू सुनिहाल्नुभयो होइन, प्रतिभा एकदमै छ। अलिकति खुल्न सक्नु भएको छैन कि जस्तो लाग्यो, बिस्तारै बिस्तारै खुल्दै जानुहुन्छ। र उहाँको आवाज मलाई सुनिसकेपछि उहाँले फोन गर्नुभयो। फोन गरिसकेपछि सर मसँग पनि अलिअलि क्षमता छ जस्तो लाग्छ, तर अवसर कहीँ पाएको छैन, लाउन सम्भव छ भने मलाई पनि यसो मिडियासम्म देखाउनु पऱ्यो भनेर मलाई फोन हान्नुभएको थियो। अनि हामी संजोगले अहिले बर्दिया जिल्लामा छौँ। बर्दिया जिल्लामा आउँदै गर्दाखेरि भाइसँग ट्याक्क भेट गरेका छौँ। अब क्षमता छ भन्ने कुरा थाहा छ, अब आज चाहिँ कतिको निकाल्नुहुन्छ त्यो चाहिँ हेरौँ है त। अब के सुन्छौँ, कसलाई सुन्छौँ?
कला यसो कौवा सौवा बोलाउँ कि भन्ने हो।
लौ न अब
एकछिन आउँछ, सम्भव भएसम्म आउला सकभर। कौवा आज निकाल्छु के अरे, आउँछ कि आउँदैन, आउनु पर्ने हो, अहिलेसम्म त आइरहेको थियो के अरे।
होइन, हुन त नभएकै बेलामा आयो भने राम्रो हो नि त, बल्ल हैछ भन्नु पर्यो होइन। ल सुरु गर्ने हो, ल गरौँ।
सुरु सुरु सुरु
आउँछन् भन्ने कतिको विश्वास छ?
आउँछ भने त 100मा 99।
ल ल हेरौँ है त। यो एरियामै छैन नि के हो
यो एरियामै छैन, अलिक सुनेपछि आउँछ, एउटा सुन्नु मात्र पऱ्यो।
है। अरू सानो चुरुङ्गी त कराइरहेको नै,
बिहान गर्दै रुखमा हुन्छन्, भर्खर त गरमले कहाँ बस्छन्,
तपाईँको आवाज त छ होइन, तर यहाँ कुखुरा पनि हराए, त्यो मध्य दिन भएर हो कि क्या?
गरमले मान्छे त
यहाँ मुर्छा पऱ्यो भाइहरू।
अब यो बाख्रो जहाँ खुट्टा अल्झाउँछ नि गोठमा
दिदी उहाँ खोरमा बाख्राले खुट्टो अल्झाए जस्तो छ।
यता नि कराउनु तेरो बाख्रा नि कराउनु
कराउनु थाल्यो है बाख्रा चाहिँ कराउनु थाल्यो।
यति नै हो।
अनि टाइटल चाहिँ के राख्ने होला होइन, बर्दियामा भेटियो।
गाईको भैँसीको यति हुन्छ।
ए
अलिक घाँटी सुकिया पनि छ अहिले, लामै हुन्थ्यो।
पानी खानु भएन भाइ, पानी खानु भएन।
हजुर नै पानी खाइसक्यो।
फेरि यो पछिल्लो समयमा हजुरकैतिर पनि होइन, सबैतिर यो डढेलोले होइन सास फेर्न पनि उकुस मुकुस अप्ठ्यारो पनि छ।
अलिक गाह्रै छ, रुगाखोकी लागेको छ, साह्रै चाहिँ गाह्रै छ कि, अलिकति आवाज पनि खोलिरहेको छैन। त्यो पनि हाम्रोतिर पनि घर नजिकै अस्ति हिजो अस्ति त पुरै त्यो डढेलो भन्छ कि डढालो भन्छ के भन्छ, त्यसलाई निभाउनै व्यस्त थियौँ
तपाईँकोतिर पनि पुरा
कहाँ हो र बाबु,
सबै।
त्यसको पनि असरले होला।
त्यसको असरले पनि गर्दा पनि हो।
कहाँ कहाँ?
घरनेरि पनि आगो लागेको छ जङ्गलभरि पुरै।
हजुर
कैलाली।
अच्छा।
के
अरे बाबा पार्टी हो यो त कति अनि जनयुद्ध लडा पार्टी होइन नेपाली काङ्ग्रेस भनेको। अरे बाबा
यसरी बोल्छ त्यो शेरबहादुर देउवा। अनि त्यसपछि अरू खासै प्रचण्डतिर आउँथ्यो कि अलिक बिर्सिएँ कि झ्याप्पै झ्याप्पै कसको कसको आउँथ्यो, कि त लिस्ट लेखेर ल्याउनु पर्ने, यो आउँछ भने मैले धेरै छुटाइसकेँ क्या मैले,
प्रचण्डको? ए
सुशील कोइरालाको पनि बोल्नु भएको थियो, मैले हेरेको थिएँ कि तपाईँको।
धेरै थियो कि त्यो अलिक बिर्सियो अहिले।
हजुर।
अनि यो के भन्छन् पाँडेको र काउलीको एक हुन्छ, पाँडेले भन्छ,
मेरी आमै नि काउली, के छ हाल खबर तिम्रो?
तपाईँले सकेसम्म क्यामेरा फेस गरिदिनु।
सन्चै हो होइन?
त्यस्तो नभन के पाँडे, कस्तो गाह्रो भएको छ। उताबाट आउँदा नि त्यस्तै हो, यताबाट जाँदा पनि त्यस्तै त हुने होला होइन।
काउली त्यो भनेको कि।
अनि पाँच
मेरी आमै नि त्यस्तो होइन।
परदेशको ठाउँमा सजिलो पाइन काम, कसरी खपौँ खाडीको तातो घाम। परदेशको ठाउँमा सजिलो पाइन काम, कसरी खपौँ खाडीको तातो घाम। जहाँ जै चढेर गइहाले मायालु, हेर्दा हेर्दै पराईको भइहाले मायालु, भइहाले मायालु।
लोकगीतहरू अलि बढी गाउनुहुन्छ, आधुनिक गीतहरू गाउनुहुन्छ?
धेरै लोकगीत आधुनिक गीत गाउँदिनँ म,
अरू अरू विधाका?
लोकगीतहरू यस्तै गाउँछु मैले धेरै जसो।
हजुर हजुर। अलि पछिल्लो समयका अनि फरक धारका लोकगीतहरू, पुराना लोकगीतहरू चाहिँ
पुराना त्यो पनि गाउँछु त्यो लोकगीतहरू।
एउटा पुरानो लोकगीतहरू तपाईँको कुनै एउटा
लोकगीत त्यो छ नि एउटा के अरे जति नै बल्ल खाइस भन्ने छन् अरूले, तिमी रुँदा रमाउनेहरूले, घाम जस्तो चम्किलो जुन आउँदैन, जति रुन परे नि मेरै काखमा माया सत्य।
होला, त्यही पनि हामी टेर्छौँ गाउनु।
यस्तो गर्छ भालेले, अनि त्यसपछि पोथीले गर्छ नि, कन्छ नि त्यो कने है के गर्यो त्यो गर्छ परेवाले।